गुड इभिनिङ साथीहरू, मलाई एकदमै टेन्सन भयो कि हिजो एउटा भिडियो पोस्ट गरेको थियो होइन, अनि टाइटल के लेखौँ के लेखौँ भयो होइन। अनि त्यसपछि अमे कत्रो हाउरी आयो, टाइटल के लेखौँ के लेखौँ भयो होइन। मैले अनि मेरो पालो चाहिँ के भन्यो भने के लेखेछु भने अनि यस्तो लेखेछु के, जडिया बुढोको पारामा हिँड्दा यस्तो भयो भनेर टाइटल लेखेछु होइन मैले। अनि त्यसपछि यो भिडियो मैले अघि दिउँसो पोस्ट गरेको, हिजोको भिडियो चाहिँ आज बिहान पोस्ट गरेको थियो। अनि उता अफिस गएर देखेछ क्या, भिडियो हेरेछ अफिस गएर। अनि यस्तो गाली गरेर यस्तो फायर भएको छ साथीहरू। ऊ घरमा आउँदैछ, म यहाँ मोबाइल लुकाएर राख्छु, भिडियो बनाउँछु। यस्तो गाली गरेर साथीहरू, मलाई यस्तो नराम्रो मार्छ होला त, मार्छु भनेछ। तपाईँहरूलाई मेसेज देखाउन मिल्दैन है, अब के भन्ने र, अब मार्छु तेरो काला छ भनेर यस्तो थर्काएको छ कि। छोरी छोरी, ड्याडी आयो, ड्याडी आयो, ड्याडी आयो, को आएको? ड्याडी आयो? आएको छैन? हजुर साथीहरू, बुढा आयो, डर लागिरहेछ, बुढा आयो तल। बाई बाई, ड्याडी आयो, यो मोबाइल लुकाएर राख्छु म। मा गाली खाने भयो मम्मी, बचाऊ। ड्याडी रोटी खानु भन।
त्यो दिमाग छैन भने त्यसो लेखेर पोस्ट गर्नुलाई।
नराम्रो भिडियो भएको भए पनि एउटा कुरा, टाइटल लेख्दा के भयो त?
न किन टाइटल त्यसो लेखेर हुन्छ र? के मान्छेले के बुझ्छ त्यो भन्ने बित्तिकै?
लेख्दा के भयो त?
राम्रो लेख्यो हो र त्यो?
तपाईँको अनुहार लेखेछ र, देखेछ र, तपाईँको अनुहार देखेछ र?
होइन, राम्रो लेख्यो हो र? अनुहार देखाएछ र देख्नै पर्छ र। यहाँ मान्छेहरूले मलाई फोन गरेर भन्दैन?
कसले भन्यो? भिडियो त्यस्तो नराम्रो भए पो टाइटल लेख्दा के भयो त नि?
होइन, मान्छेहरूले मलाई फोन गरेर भन्दैन भने जरायो भनेर तेरो बुढीले त्यस्तो लेखिरहेछ के?
अनि नखाने भए पो खाँदा के भयो?
आमा
खाएको भिडियो त्यस्तो नराम्रो हालेको भए पो
हेर, तँलाई मैले सम्झाएको मात्रै हो त्यो। भिडियो नराम्रो नराम्रो भनेको छैन मैले। त्यो टाइटल किन लेख्नु पर्ने जरायो भनेर? ल ल तिमीले आफै भन्नु, किन लेखेको ल भन् त। बुढोले
मान्छेले हेर्छ भनेर।
हेर्छ, मान्छेले हेर्छ नि, हेर्छ होइन हेर्छ।
सरी, अब लेख्दिनँ,
अब लेख्दिनँ।
छोड, राख्नु मिलाएर। अब अनुहार देखाएर अनुहार देखाएर त्यस्तो भिडियो, अनुहार देखाएर भिडियो बनाएको भए पो,
होइन, अनुहार देखायो नदेखाएको मलाई मतलब छैन। त्यो टाइटल किन लेख्नु? अरू मलाई फोन गरेर भनेको छ के, ए त्यस्तो पनि लेखेर पठाउने हो तिम्रो त? तिमीलाई त जनायो भनेर के हो? सबले पब्लिकमा हेर्ने चिजमा त्यसरी लेखेर लेख्ने हो र?
अनुहार देखाएको भए पो
होइन, तैँले बुढाले हेपेर लेखेको हो कि होइन?
होइन,
सबैले त्यस्तो सोच्दैन, तेरो मनमा पो छैन भने नि।
होइन
पब्लिकले हेर्ने चिज त त्यस्तो राम्रो चिज त पोस्ट गर्नु पऱ्यो नि लेखेर।
सरी के, अब लेख्दिनँ के। अब अनुहार देखाएको देखाएर भनेको भए पो
अनुहारको कुरा होइन, अनुहार देखाएर नदेखाएर थाहा मलाई ऊ छैन। जहाँ बुढा भनेपछि के सोध्छ मान्छेहरूले?
के हुन्छ त नि?
के हुन्छ नि?
जाँड खाने मान्छेले जडियो भनेको त हो नि।
ए
अब यस्तो जाँड खाएर हल्लिएर हिँडेर गरेको भिडियो हालेको भए पो त्यो टाइटल लेख्दा के भयो त नि?
टाइटलले नै मान्छेलाई ऊ पार्छ, हेप्छ भने।
डिलिट गरिदिन्छु के, डिलिट गरिदिन्छु। अब त्यो डिलिट गऱ्यो भने च्यानल स्यानल पनि ब्लक हुन्छ। त्यो एउटा टाइटल लेखेर अनुहार नदेखेर
होइन, तैँले शब्दले हेप्ने किनकिन जहाँ बुढासँग घुम्दा यस्तो भयो भनेर राम्रो चिज लेखेको हो र तैँले? भाइरलले भाइरल
राम्रो चिज लेख्यो भने मान्छे हेर्दै हेर्दैन, अनि त्यही भएर हेर्छ।
कुन चिजमा तैँले भाइरल हुनु मन लागेको छ, ल भन्न।
ल ल, डिलिट गरिदिन्छु क्या, डिलिट गरिदिन्छु।
तँलाई हेर्ने बित्तिकै ओ तँलाई खोल्ने बित्तिकै ओहो च्यानल ओहो हिट हुनु पर्यो।
जम्मा जम्मा 9 लाइक, 9 भ्युज आएको, लाइक ले लाइक 2 आएछ।
जस्तो भए पनि त।
अब डिलिट गरिदिन्छु। अब त्यो डिलिट गऱ्यो भने च्यानल ब्लक हुन्छ होला, अब गरिदिन्छु। मलाई यस्तो गाली गर्यो कि, यस्तो गाली गर्यो, यस्तो गाली गर्यो कि, तथा नाम गाली गर्यो, यस्तो गाली खायो कि आखिरी यो टाइटल नै चेन्ज गर्नु पऱ्यो होइन। मैले त अनि यो टाइटल नै चेन्ज गरिदियो कि। मैले त त्यस्तो बुढा रिसाउँछ जस्तै लागेको थिएन क्या, के लेखौँ के लेखौँ भएको थियो होइन। अनि बुढाले नै अलिअलि जाँड खाने, ओहो मान्छेहरूले त मान्छेले हुन्छ नि टाइटल देख्यो भने भिडियो हेर्छ कि भन्नेतिर मेरो दिमाग गएर मैले गल्ती नै गरेको गर्न त। अनि बुढालाई नै सरी भने, अनि अब यस्तो गर्दिनँ भने। अनि बुढाले नै तँलाई यस्तो लेख्ने, अब लास्ट वार्निङ तँलाई भनेर रिसाएर यस्तो गाली गरेर गयो होइन। अनि आखिरीमा मैले यस्तो दुःख गरेर बनाएको थम्बनेल पनि उडाइदियो। अनि थम्बनेल उडाएपछि आखिरीमा मैले यो यत्तिकै पिक्चर यत्तिकै अर्को पिक्चर यत्तिकै एड गरिदियो होइन, अर्को पिक्चर यत्तिकै एड गरिदियो। अनि टाइटल पनि अँध्यारोमा हेर्दाखेरि यस्तो भयो भन्दा, अब दिउँसोखेरि यस्तो घाम घाम लाग्दाखेरि गएको हो नि त हामी होइन, खाजा खाने भनेर। अनि आखिरी ए उनीहरूकै गफ गर्ने पुरा यस्तो खाने होइन। अनि त्यस्तो भएपछि अनि मतलब जाँड खाने क्या। अब मैले चाहिँ नर्मलै जस्तो सोचेँ, अनि त्यही भएर जाँड खाने नर्मलै जस्तो सोचेर अनि मैले टाइटल पनि त्यस्तै लेखिदिएँ होइन। अनि बुढा त फायर, मेरो साथीहरूले यस्तो भन्यो, मेरो साथीहरूले त जडिया हे, साथीहरूलाई थाहा छैन बुढा जडिया हो भनेर। जडिया हो भनेर ल्याङफ्याङ खानेर हिँड्ने होइन, काम पनि गर्न त परिहाल्यो होइन, काम पनि गर्छ, तर जाँड खाएको भएर जडिया भनेको होइन। मैले खासमा त्यस्तो बुढालाई त्यस्तो हेपेर चाहिँ भने होइन, लेखेको होइन, हेपेर चाहिँ त्यस्तो गर्न लागेको त होइन। अब त्यही पनि बुढाले तथा नाम गाली गरेर ए तँलाई मारिदिन्छु, तँलाई हेर तेरो कहाँ लगाएको छ, त्यो डिलिट गर्ने भए डिलिट गर भनेर ए दुश्मनले जस्तै गरे क्या होइन। अनि तपाईँहरूलाई मेसेज पनि देखाइदिन्थ्यो, देखाउन मिल्ने भए यहाँ छ है, यति टाढाबाट देखाइदिन्छु, नजिकबाट देखाउँदिनँ। यस्तो गाली गरेको है, अफिसबाटै मेसेज गरेर यस्तो थर्कायो फोन गरेर। अनि घर आएर नि अनि सम्झाएर यसो अलिअलि सम्झाउनु पर्ला, अनि सम्झायो भने मान्छ कि कतै, नत्र भने त डिलिट। मैले त सोचेको कि यो के भन्छ भिडियो नै डिलिट गर्नुपर्छ होला भनेर सोचेको थियो। अनि पछि माथि अब भर्खर भर्खर के अरे युट्युब खोलेको थाहै छैन के के कस्तो हुन्छ भनेर, जानी नजानी बनाएको होइन, टाइटल पनि जे पायो त्यही लेखिदियो होइन, यस्तो गाली खायो। अनि के अरे के भन्छ भने अनि यो के भन्छ पिक्चर चेन्ज गर्न मिल्दो रहेछ, मतलब थम्बनेल चेन्ज गर्न मिल्दो रहेछ। थम्बनेल भन्दाखेरि पनि थम्बनेलै चेन्ज गर्न मिल्दो रहेछ। अनि टाइटल पनि माथि त्यो अर्को चेन्ज गर्न मिल्दो रहेछ। अनि टाइटल पनि अनि थम्बनेल पनि चेन्ज गरिदियो मैले। मलाई यस्तो गाली गरेँ पुरा यस्तो हुन्छ नि, गोली भए पनि गोली यस्तो गोली हान्छु जस्तै गरेर बाघ जस्तो गरेर यत्रो यत्रो आँखाले यत्रो ठुल्ठुलो दाँतले गर्न आयो होइन अफिसबाट आउने बित्तिकै। अनि रोटी रोटी खानुहोस् न बुढा भनेको त तैँले मलाई हेपेको, तैँले मलाई के भनेर यस्तो टाइटल लेखेको, जडिया बुढो भन्ने मलाई गरेर रिसायो होइन। अनि मैले सबै चेन्ज गरिदियो। साथीहरू भिडियो हेरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
अनि बल्ल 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 90, 91 पुगेछ सब्सक्राइबर। मेरो प्यारा प्यारा साथीहरूलाई 91 पुगेकोमा नै एकदमै म खुसी छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो चाहिँ त्यस्तै हो, अब भिडियो बनाउन खासै आउँदैन, यस्तै हो साथीहरू, भिडियो हेरिदिनु होला। यस्तो हुन्छ, हेर्नु न, के के भिडियो बनायो भने थम्बनेल मिल्दैन, टाइटल मिल्दैन होइन, कहिले भिडियो मिल्दैन, एडिट गर्दा के के हुन्छ। सो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो युट्युब च्यानलमा welcome, welcome, welcome भन्न चाहन्छु। सो नेक्स्ट भिडियोको लागि पनि प्रतीक्षा गरिदिनु होला भन्न चाहन्छु है त। Bye, see you next video.